मेरो लाइफ भनेको थुक्क मेरो जिन्दगी। My life is worthless, my life is useless, I am hopeless. मेरो जिन्दगीमा यो दुनियाँमा मेरो हुनुको मतलब छैन, मेरो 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 हुने नहुनेको दुनियाँलाई कोही मतलब छैन।
Hello, namaste, and welcome back to another vlog. New day, new vlog. This is Maya and it's 6:50. मलाई चाहिँ हिँड्नुपर्छ अब। एजालाई आज स्कुल छोड्ने। हिजो मैले एजालाई हेर्नु पाएन, but it's fine. Today she is back to me, back मसँग ब्याक हुँदैछ। एन्ड एजालाई ड्रप गर्ने बित्तिकै I have to go for a food shopping, होइन, खानेकुराहरू किन्नु छ। Keep on watching guys, I'll see you in a minute.
त्यो चिसो क्या बाहिर, आमामामा के साह्रो चिसो, चिसो स्टार्ट भयो।
Anyway guys, I'm back and म चाहिँ यस्तो गरेको थिएँ कि एजाको सामानहरू पनि, आइप्याडहरू, एजाको हल्का फुल्का टोइजहरू सबै बोकेर आउनुपर्छ नि त उहाँ एजाको बाबाकोबाट आउँदाखेरि। So I went to the के भन्छ लुसममा गएर चाहिँ मैले चाहिँ आज चाहिँ हजुरहरूलाई भनेको थिएँ कि म चाहिँ आज थुक्पा खान्छु भनेर, but I think I have to wait till tomorrow or यो हप्तामा गर्छु। तर आज चाहिँ किनकि मेरो acid reflux still there, it's not gone properly होइन, मेरो एसिड रिफ्लक्सको पेन स्टिल there छ होइन, त्यही भएर चाहिँ आज नगरौँ होला भनेर चाहिँ I decided not to do it today. Please don't mind. And so हल्का सपिङ जति मैले उठाएर ल्याउन सकेँ त्यति मात्रै बोकेर आएको छु मैले होइन एकछिन है। सो म चाहिँ यति दुईवटा झोला थियो मसँग, that's why मैले चाहिँ मेन मेन इम्पोर्टेन्ट सामानहरू मात्रै किन्यो, I mean food shopping मात्रै गरेँ, किनकि एभ्री ट्युसडे चाहिँ मैले फुड सपिङ गर्छु कि होइन। एन्ड मैले हेर्नु न यो रबर ब्यान्ड लिएर आएको थिएँ एजालाई, and it's just went everywhere, कता कता गयो रबर। अनि एजाको iPad I need to charge it, so एजाको iPad चाहिँ अहिले एकछिनमा चार्ज गर्छु। या this rubber band चाहिँ एकदम इम्पोर्टेन्ट because कपाल लामो भएको बच्चाहरूको चाहिँ रबर ब्यान्ड फेरि कता कता हराइहाल्छ कि, किनकि आधा रबर ब्यान्ड उसको बाबाको घरमा छ, आधा रबर ब्यान्ड कता स्कुलतिर कतातिर, आधा रबर ब्यान्ड यतातिर। सो it's just like oh. So मैले चाहिँ ऱ्याप लिएर आएको छु। एन्ड एजाको favourite ice cream, after dinner ice cream चाहिँ चाहिन्छ चाहिन्छ काइन्ड अफ के, एन्ड एकदम खैरे स्टाइल के होइन। एन्ड I know यो चाहिँ उसको स्न्याक्सहरूमा चाहिँ उसले यो खान्छ कि, अरूहरू पनि खान्छ, बट मैले चाहिँ प्रायः यो वाला दिन्छु। एन्ड ब्रेडमा चाहिँ यो वाला ब्रेड दिन्छु मैले होइन, ब्रेड अनि अन्डा लिएर आएँ, अनि अफकोर्स नुटेला उसको फेभरेट भनौँ न होइन। And chicken, ham, Philadelphia चाहिँ खान्छ उसले, एप्पल। एन्ड then हेर्नु न यो मटर, मलाई कस्तो मटर खानु मन लाग्यो, मटर र सुकुटे छ कि अलिकति, अनि मटर र सुकुटे बनाउँछु भनेर। एन्ड then यो अहिले लिएर जानु पर्ला किनकि जिम्नास्टिक छ नि त आज। अनि this paratha, she love this paratha होइन, तर मैले खासै धेरै युज गर्दैन यो चाहिँ, अब क्विकवाला कि कहिलेकाहीँ अब अलिकति हतार हतार भएको छ भने यो वाला पराठा, because she love roti and paratha, त्यही भएर। So yeah just let me tidy up this है। ओके, सो मैले एउटा चिज देखाउनु बिर्सेछ, I got this one as well. हेर्नु यो यस्तो कस्तो मजाले यो यस्तो हुन्छ नि, यो यस्तो छ होइन। The previous one I have, ए हेर्नु न यो भाँचेको छ क्या, अनि मलाई चाहिँ एकदम युज गर्छु कि यो मैले होइन। So yeah I got exactly same what I like, because मलाई चाहिँ यो फ्रन्टवाला अलिकति एकदम सफ्ट चाहिएको थियो होइन, and this is soft and यो पनि अलिक स्ट्रङ छ होइन। This is from 3 pound रहेछ, this is from TK Maxx. So I will just say TK Maxx, I love TK Maxxको त्यो सपिङ गर्दाखेरि के, अब किन्नु त मलाई एउटा मात्रै सामान छ TK Maxxमा, but I will just go everywhere, walk around, love watching everything होइन, के के आएको छ सामानहरू होइन, अब किन्नै पर्छ भनेर पनि छैन बस। But this two I got from TK Maxx. हेर्नु यो, सो यसमा हेर्नु नि यो कस्तो क्युट, यसमा चाहिँ रबर अड्काएर राख्नुको लागि होला। Let me show you है कसरी। मलाई चाहिँ एउटा कुरा अभियसली हुन्छ नि, म अब त्यस्तो एकदम ज्ञानवाला मान्छे त होइन, मसँग त्यस्तो नलेज धेरै छैन होइन। इभन मेरो इङ्ग्लिस हल्का फुल्का राम्रो भए पनि I don't not have best English in the world kind of. म पनि नेपाली हो, मेरो पनि प्रोनाउन्सिएसनहरू अफकोर्स मिस्टेक भइहाल्छ। अनि के भन्छ, मैले चाहिँ आर्चिभ आर्चिभ भन्दै थिएँ होइन, मलाई एकजना सिसले चाहिँ आर्चिभ होइन सिस, आर्किभ हो कि आर्किभ समथिङ रहेछ। तर यस्तो पढ्दाखेरि चाहिँ हामीले च्यानललाई च्यानल पढे जस्तै मैले नि आर्किभ हो कि केलाई चाहिँ मैले आर्चिभ्स पढेँ कि। That was funny, but यसरी राख्नुपर्ने रहेछ। सो यस that's या त्यही हो, थाहा थिएन, बल्ल थाहा भयो होइन हजुरहरूले भनेर। It's not archive, it's archive, archive, archive होइन। त्यही हो, अब हामीलाई थाहा छैन नि त, किनकि धेरै कुराहरू धेरै वर्डहरू छ जसलाई चाहिँ लेखेअनुसार पढ्दैन रहेछ कि, किनकि लेख्दाखेरि त आर्चिभै देख्छ नि त मैले त, त्यही भएर हो। But no worries, I learn something, it's not archive. A okay, यसमा अट्छ। अलिकति ठुलो भएको भयो भने थियो, because it's to tiny के, रबरको अनुसार चाहिँ अलिकति धेरै सानो भयो कि। अब हो कि होइन यो पनि थाहा छैन, यही अड्काउने, यही योसँग दिएको छ भनेपछि त अभियसली यही अड्काउने होला त होला नि होइन त, के कसो हौ यो रबर। मलाई चाहिँ यस्तो खाले रबर चाहिँ एकदम मनपर्छ कि, because they are very यस्तो के यो लुगा टाइपको रहेछ कि हेर्नु न, अनि मजाले बस्छ कि यो चाहिँ। So I've got these two, दुईवटा दुईवटा कलर इच छ, so which is good because एकजनालाई दुईचोटि गर्दाखेरि या पोनी गर्दाखेरि चाहिँ it's very helpful. So yeah, के भन्छ, मैले चाहिँ के गरेको थिएँ भनेपछि काउन्सिल ट्याक्सको लागि चाहिँ मैले चाहिँ के गरेको थिएँ कि काउन्सिल ट्याक्सको लागि मैले चाहिँ एप्लाई गरेको थिएँ डाइरेक्ट डेबिट गर्ने भनेर, because it will be easy for me कि मलाई घरिघरि आफै गएर मैले आफै पे गर्ने भन्दा it's better for me now, it's all fix कि मैले कति पे गर्ने हो monthly. So I am going to do direct debit. And council tax त अस्ति त मलाई कति भनेको थियो, अहिले त मलाई त 142 पाउन्ड पो भन्छ त भाइ। म त एकदम कन्फ्युज हुन्छ यो काउन्सिल ट्याक्सको त। म त पेपरमा आउँदाखेरि चाहिँ अर्कै भनिरहेको हुन्छ, जब मैले कल गरेर सोद्धाखेरि चाहिँ फेरि अर्कै हुन्छ कि। फोन टु फोन कुरा गर्दाखेरि चाहिँ उसले चाहिँ 129 कि कति मात्रै भनेको थियो कि मलाई, समथिङ 130 समथिङ, अहिले चाहिँ 142 भनिरहेको छ कि। So an existing direct debit pay, you don't need to do anything unless your bank details have changed. If you wish to change your bank details, please complete new medical. From 1st April, you may have to pay premium of at least 100% if the property has been vacant for 1 year. के भन्छौ? But anyway, so मेरो चाहिँ अब यो काउन्सिल ट्याक्स चाहिँ मैले तिरेर, ए सरी, मैले चाहिँ मेरो चाहिँ अब यो महिनाको चाहिँ अब चाहिँ यिनीहरूले चाहिँ जनवरी, मार्च, अप्रिल, मे, जुनमा, जुनको फर्स्टमा काट्छु भनेको छ नि त होइन। सो जुनको फर्स्टमा काट्छु भनेपछि त अब मेरो फेरि यो मेको चाहिँ मैले मेरो डाइरेक्ट डेबिट होइन, मेको चाहिँ मेरो 15मा पे गर्नु भनेको थियो कि त्यो पहिला कुरा गरेको लेडीले चाहिँ होइन। So now I'm confuse that कि उनीहरूले चाहिँ अब एकमा काट्छ भनेपछि त अभियसली मेरो यो महिनाको पैसा त मैले तिर्नु परिहाल्यो नि त होइन। सो जे भए पनि म एकचोटि कन्फर्म चाहिँ गर्छु कि मेरो कति हो काउन्सिल, किनकि लास्ट टाइम मैले कुरा गर्दाखेरि चाहिँ 130 समथिङ भनेको थियो, अहिले त 145, 142 भनेर लेखेर आइरहेको छु कि। सो एकदम कन्फ्युज भइरहेछ। So let me talk to her होइन, कल गरेर सोध्छु अनि एकदम कन्फर्म गरेर यो महिनाको चाहिँ म अहिले पे गरौँ भनेर म सोध्छु। उसले चाहिँ अँ अहिले पे गर अनि उनीहरूलाई डाइरेक्ट डेबिट चाहिँ नेक्स्ट मन्थबाट स्टार्ट गर्छ भन्यो भने चाहिँ then I will just be relief होइन, because they are यिनीहरूसँग चाहिँ पङ्गा लिनु हुँदैन कि। So let me just call them and I will tell you guys what happen.
Okay, so finally एक घन्टा I waited for 1 hour. In 1 hour, I just tidy up all my house, tidy up the kitchen, everything, because मेरो फोन एक घन्टासम्म रिङ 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 बजिरहेको थियो। सो मैले डाइरेक्ट डेबिट गर्दाखेरि चाहिँ they said they will, my due date is 106, amount due 10421 da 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 456. So यति भनेपछि she said like just follow the letter, लेटरमा जे भनेको छ त्यही, किनकि लेटरमा चाहिँ मलाई मेको पेमेन्ट गर, यो पेमेन्ट गर भनेर के पनि आएको छैन। It just says like my due date is June 1st, so I have to, she said just wait till June, and I said like they not gonna send me any dodgy letter like last time होइन भनेर भनेको। उसले चाहिँ होइन, you're just following the letter, त्यही गर्नु, अगर उनीहरूले त्यस्तो केही पठायो भने you have proof that you got the letter that due date यति हो,
त्यतिखेर मात्रै काट्छ, तिमीलाई त्यहाँ अर्को पेमेन्ट गर भनेर भनेको छैन, भनेको छ। So that's why I have to wait. And yeah, so council tax बढेर आएको रहेछ। So I was expecting only 130 something. Now I have £145 per month. Yeah, that's what I'm paying. And yeah, so this is sorted out. Let's eat something. And Asia ko lagi dinner pani pakaunu cha because we're gonna go straight to gymnastic. Ani gymnastic बाट चाहिँ straight घर आएर खानासाना खाएर नुहाइधुवाइ गरेर अनि bed time. Yeah, it's my daily routine. When you have a child, यति सानो बच्चा, you just go with the routines होइन। तपाईँ एक्लै होइन, you got child, you got routines. तपाईँको रुटिनले हुँदैन, बच्चाको रुटिनमा हिँड्नु पऱ्यो होइन, एज तपाईँको रेस्पोन्सिबिलिटी हो, that's why. So मेरो कसै कसैलाई चाहिँ मेरो भ्लग अलिक बोर लाग्छ भने I'm so sorry, because मैले पहिला नै भनेको थिएँ कि this vlog is about me and my daughter, specially about me and my daily life. म के गर्दछु, के के, I do not have to fake it, I do not have to हुन्छ नि कन्ट्रोभर्सी क्रिएट गरेर हुन्छ नि ए फलाना यस्तो त्यस्तो मलाई म गर्न आउँदैन। एन्ड मेरो एकदम सिम्पल लाइफ हो कि, सिम्पल इजी गोइङ हुन्छ नि, एउटा नर्मल मान्छेको लाइफमा कस्तो हुन्छ होइन। एन्ड it's nice के, I am happy के, जस्तो पनि स्मुथ चलिरहेको छ, it's smooth होइन। कहिलेकाहीँ अप्स एन्ड डाउन्स आउँछ, यो जस्तो बिल्सहरूले दिमाग खराब गर्छ, but it just matter of few second and hour and then it will go away. अनि त्यस्तै हो, त्यही भएर चाहिँ अल्छी नमानिदिनु होला होइन। So yes, let's eat something.
So okay, so I'm gonna quickly do my wrap. ऱ्यापको लागि चाहिँ मैले हल्का ओलिभ ओइल लिएँ। ओलिभ ओइलमा चाहिँ मैले दुईवटा अन्डालाई चाहिँ मजाले फिटेर होइन, हल्का नुन पनि हालेको थियो, अनि त्यसलाई चाहिँ मैले बसालेँ। यसलाई चाहिँ 75% 80% भनेर पकाउने, अनि त्यसपछि माथिबाट चाहिँ ऱ्याप ठ्याप्प लगाएर राखिदिने। एकपट्टि ऱ्यापमा चाहिँ बटर स्प्रेड गर्नु होला, because we gonna toast the wrap as well होइन। अनि अन्डा मजाले पाकेर चिप्किसकेपछि चाहिँ त्यो ऱ्यापलाई चाहिँ हामीले चाहिँ उल्टो पारेर होइन मजाले होइन, अलिक ठुलो स्पुन छ भने टेक that one होइन, यो स्पुन चाहिँ अलिकति अक्वर्ड भयो, but and then after toast भइसकेपछि चाहिँ तपाईँलाई के के हाल्नु मन लाग्छ होइन त्यसमा। मैले चाहिँ अब मसँग के थियो चिज होइन, and then I'm using spinach, अनि यो पेरी पेरी नान्डोसको मलाई एकदम मनपर्छ कि यो सस चाहिँ एकदम मन पर्न थालेछ। So I'm gonna just add this one होइन। तपाईँले चाहिँ अझै के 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 एड गर्नु छ भने you can still add it होइन। मैले चाहिँ यति मात्रै एड गरेँ, and then it was actually very nice. I was hungry, that's why maybe.
So हेर्नु, यस्तै गर्दा गर्दा टाइम पनि पाउँदैन हेर्नु, अब प्लेटमा राख्ने टाइम पनि छैन। So I'm just gonna bite like this के। अनि यो खाने बित्तिकै I have to hoover, अनि त्यसपछि डिनर पकाउनुपर्छ। What I thought today was, आज अगर उस पकाएन भने मेरो, आज अगर मेरो उस बनाएन भने I will do TikTok के, टिकटक भिडियो बनाउनु पर्ला सची तची गरेर। I got no time. काउन्सिलसँग बस्यो 1-1.5 घन्टा, त्यसपछि यहाँ खाजा पकाउँदैछु। I think is, let me check time है, 12:30 भएछ, 12:30, 1 2 3:30। खाना पकाउँदा भाँडासाँडा माझ्दा यताउता रेडी गर्दा सामानहरू रेडी गर्दाखेरि चाहिँ I am not gonna have enough time. So and I am so punctual भन्दा नि मलाई चाहिँ फेरि कतै ढिलो पुग्ने त्यो मलाई चाहिँ एकदम मेरो एन्जाइटी हिट गर्छ कि। So I have to be there 10-15 minute 10 minute अगाडि नै पुग्नुपर्छ कि मलाई जहाँ पनि होइन। Even it doesn't matter even if I have to wait outside के, म चाहिँ त्यस्तो छ। मिठो छ गाइस, हरेक चिजमा मेहनत लाग्छ नि त होइन, टिकटक बनाउनु पनि मेहनत लाग्छ नि। I like this wrap के, कस्तो मजाको सफ्ट के। Let's hoover quickly होइन, अनि हुभर लगाएर I'll show you dinner कि आज म एसियाको डिनर एकदम प्लेन सिम्पल। तपाईँको बच्चालाई तरकारीसँग एलर्जी छ भने होइन, जोकिङ भयो क्या, एलर्जी मन पराउँदैन भने that's how I cook. Let me show you guys.
So म कस्तो हतार हतारमा भोइस उस गरिरहेको छु होइन, because I need to bath Asia in a minute.
सो चिकन चाहिँ मैले म्यारिनेट गरिरहेको थियो। It's up to you होइन, तपाईँको बच्चाले चाहिँ म्यारिनेटमा के के हालेको मन पराउँछ त्यो अल अप टु you. मैले चाहिँ सोया र सल्ट अनि ओलिभ ओइल मात्रै म्यारिनेट गरेको थियो। अनि त्यसपछि पेपर पनि हल्का हालेर यसलाई चाहिँ मजाले एकछिन उल्टाइ पुल्टाइ गरेर रोस्ट गरेँ होइन। यो चाहिँ पिरो खाले होइन, फेरि एसियाले पिरो खाँदैन नि त, अनि त्यही भएर सो रोस्ट गर्नु होला मजाले उल्टाइ पुल्टाइ गरेर, सल्ट पनि चेक गर्नु होला होइन। अनि ढाकी उकी गरेर घरिघरि चलाइरहनुपर्छ होइन, नत्र डढ्छ। अनि हल्का अनियन, अनि त्यसपछि garlic, no ginger, just garlic होइन। गार्लिकको फ्लेभर चाहिँ एसियालाई मनपर्छ, उसलाई केही मतलब हुँदैन। And then cabbage, cabbage is very easy किनकि ऊ रे फेरि मैले cabbage is white, so it just dissolve with the rice के होइन। त्यही भएर मैले चाहिँ क्याबेज प्रायः हाल्छु कि राइस बनाउँदाखेरि। And then little bit of chicken cube होइन, not all of it, just half of it because I'm making a small portion of rice, not big होइन। अनि त्यसपछि यसलाई नै हल्का फ्राई गरिसकेपछि तपाईँले भिजाइराखेको चामललाई चाहिँ हालिदिनु होला। It's just like a kind of के भन्ने यसलाई, खिचडी पुलाउ whatever you said होइन। अनि त्यसपछि यसलाई चाहिँ मजाले एकछिन चलाएर पकाउने होइन, हल्का एकछिन। नुन पनि चाख्नु होला होइन तपाईँको अनुसार। एसियालाई चाहिँ धेरै नुन मन पर्दैन कि होइन। सो या अब यो एकछिन सुकिसकेपछि चाहिँ हल्का सुकी सुकी गरे जस्तो भइसकेपछि चाहिँ तपाईँले तातो पानी हालिदिनु होला होइन। अर्कल लगाएर हाल्नु होला तपाईँको चामल कति छ त्यो अनुसार होइन। यो राइस कुकर होइन, so you need to know like how much पानी हाल्यो भने चाहिँ यो राइस मजाले फुक्का भएर पाक्छ होइन, न गिलो न आधा कुक होस् टाइपकोले होइन। अनि यो ढाकेर राख्ने, अनि ढाकेर राखेर यसलाई चाहिँ सबभन्दा लो हिटमा राखिदिने, 1 या त 2, मैले चाहिँ 2 नम्बरमा राखिदिएको थिएँ। अनि माथिबाट चाहिँ मजाले टाइट ढक्कन के हेभी चिज राखिदिएको थियो, सो स्टिमले चाहिँ मजाले पाकिरहोस् भनेर होइन। एन्ड that's it. त्यति गरेपछि चाहिँ it's finish and she eat it, she actually eat it.
Okay guys, म चाहिँ भर्खर फुपूसँग कुरा गरिरहेको थियो। फुपूसँग चाहिँ काइन्ड अफ म एभ्री डे कुरा गर्छु नि त। आज चाहिँ अलिक ढिलो कुरा भयो because I was busy with council. फुपूसँग कुरा गरिरहेको थियो अनि त्यही भएर मैले हजुरहरूलाई देखाउनै पाएन कि खाना कस्तो भयो। मैले चाहिँ यसले यसरी सास नजाओस् भनेर यसले माथिबाट, oh my gosh, so there you go, rice यति भएको छ। Very simple, easy peasy lemon squeezy, that's what Asia eat के। अब म यसमा खान्छु सुकुटी मिसाएर, एसिया र म यही भात खाने हो, आमा छोरीलाई यहीले हुन्छ। मलाई चाहिँ अझै एउटा कुरा कस्तो राख्न मन लाग्यो यो कुरा चाहिँ होइन। It's funny, funny भन्दाखेरि पनि म धेरै बोल्छु है, I'm always like that, म धेरै बोल्ने मान्छे हो नि त। सो मलाई चाहिँ पर्खिने।
ओके, सो म चाहिँ यहाँ बसिरहेको छु because I need to clear out something होइन। मलाई चाहिँ कमेन्ट आएको थियो भनौँ भने आएको थियो, because now is deleted. तपाईँले बुझ्नुभयो होला मैले कुन चाहिँ कमेन्टको बारेमा गफ गरेको, अगर तपाईँले बुझ्नुभयो भने, because मलाई एकजना सिसले चाहिँ भन्नुभएको थियो कि I am your regular viewer, but मलाई चाहिँ आजभोलि यस्तो लाग्छ कि तपाईँ एकदम डिप्रेस हुनुहुन्छ, तपाईँ डिप्रेसनमा जानुभएको छ भनेर मलाई चाहिँ एउटा कमेन्ट आएको थियो। एन्ड मलाई चाहिँ मान्छेहरूले भनिरहेको छ कि एक्सप्लेन गर्नु पर्दैन, you don't need to explain, but I feel like I have to explain because at the end तपाईँहरूलाई सबै कुरा थाहै छैन होइन। अनि मैले एक्सप्लेन गरेन भने झन् तपाईँहरूलाई चाहिँ अलिकति बुझाउन गाह्रो हुन्छ नि त होइन, because you been watching me all this year and कुनै चिजहरू तपाईँलाई थाहा छैन या कुनै चिजहरूमा तपाईँलाई डाउट भयो भने I am here to explain, bad good whatever is it. म चाहिँ यहाँ बसेर तपाईँहरूलाई एक्सप्लेन गर्छु कि एन्ड तपाईँहरूलाई एक्सप्लेन गर्नै पर्छ, तपाईँहरूको हक बन्छ मैले एक्सप्लेन गर्नुको लागि होइन। तपाईँहरूलाई हक बन्छ कि तपाईँहरूले बुझोस् होइन, केही चिजहरू तपाईँलाई बुझेको छैन, चित्त बुझेको छैन भने तपाईँले मलाई सोध्न सक्नुहुन्छ होइन। सो यो डिप्रेसनवाला पनि आज क्वेसनको तौरमा मैले लिइरहेको छु because she asked me as a question होइन कि तपाईँ चाहिँ एकदम डिप्रेस देख्नुहुन्छ आजभोलि, तपाईँ डिप्रेसनमा जानुभएको हो कि भनेर भन्नुभएको छ। सो क्लियरली म के भन्न चाहन्छु, I am not depressed and I am not in depression. हल्का फुल्का स्ट्रेस भइहाल्छ because I'm a single mom and I'm living alone with my daughter and यता र उता here and there बिल्सहरू यताउता कहिलेकाहीँ स्ट्रेस हुन्छ। बिल्सले कसलाई स्ट्रेस दिँदैन, पुरा होल दुनियाँलाई बिल्सले स्ट्रेस दिन्छ होइन। त्यो त यो त एकदम अभियस कुरा हो, मलाई पनि स्ट्रेस हुन्छ होइन। एन्ड एन्जाइटी सबैलाई हुन्छ, सानो तिनो ठुलो, कसैको थाहा हुँदैन, कसैको थाहा हुन्छ, कसैको मिडियम हुन्छ, कसैको अलिकति दबाई खानुपर्ने नै हुन्छ। स्ट्रेस यो त स्ट्रेस त दाल भात तरकारी जस्तै हो, छेउमा बसिरहेको हुन्छ। अनि And the word depression is a big word. Depression भनेको चाहिँ अलिक ठुलो नै वर्ड हो, because depression भनेको यस्तो हो जसमा मान्छेको सबै सेन्स गायब भइहाल्छ कि होइन, टायर्ड, निन्द्रा नलाग्ने होइन, भोक नलाग्ने होइन, आँखाको अगाडि सबै अन्धकार देख्ने, nothing, you don't see nothing, just अन्धकार त्यस्तो देख्ने होइन। दिमागमा यो आउने कि मेरो लाइफ भनेको थुक्क, मेरो जिन्दगी, my life is worthless, my life is useless, I am hopeless, मेरो जिन्दगीमा यो दुनियाँमा मेरो हुनको मतलब छैन, मेरो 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 हुने नहुनेको दुनियाँलाई कोही मतलब छैन, आफ्नै आफमाथि गिल्टी, आफ्नै आफमाथि रिस उठ्ने होइन, त्यस्तो हुन्छ। प्लस अनि त्यो सब दिमागमा त्यो खेलिरहँदाखेरि चाहिँ तिनीहरूले चाहिँ के सोध्छ, डिप्रेसन भएको मान्छेले चाहिँ मलाई यो दुनियाँमा बाँच्नु छैन, मलाई बाँचेर के गर्नु छ, मलाई कसैले माया गर्दैन, I'm hopeless, I'm worthless, I'm useless भनेर चाहिँ they try to harm themself, suicidal थिङ्सहरू हुन्छ नि, आत्महत्या गर्ने चिजहरू दिमागमा आइन्छ, कसैले गरिन्छ होइन, कसैलाई आइन्छ। मेन कुरा त्यस्तो हो कि डिप्रेसन। मलाई चाहिँ हजुरले कुन चाहिँ एङ्गलबाट डिप्रेस देख्यो I don't know, but म डिप्रेस छैन होइन। And I'm eating well, I'm enjoying my life, I'm having a happy day with my daughter, I'm having a happy day at my work, I'm having happy day with my friends, I'm having happy day in my lonely house. Privacy, you want a privacy, okay. So I'm enjoying very much होइन, मलाई डिप्रेसन भएको छैन। And stress, as I told you, हुन्छ, सबैलाई हुन्छ, मलाई पनि छ स्ट्रेस। अब स्ट्रेस कहिले कहिले जस्तो आज काउन्सिलको आयो, मलाई एकैछिन स्ट्रेस भयो, ला मलाई त यतिखेर बिल दिनुपर्ने छ, but I clear that stress out. त्यो स्ट्रेसलाई मैले कन्भर्ट गर्यो स्ट्रेस फ्रीमा, because I call them, I confirm everything, so now I'm stressless. So stress भनेको आउँछ जान्छ आउँछ जान्छ, तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ त्यो तपाईँहरूमाथि डिपेन्ड गर्छ होइन। So depression is a very big word के। डिप्रेसन भनेको चाहिँ ठुलो कुरा हो जसलाई चाहिँ तपाईँले चाहिँ त्यो मान्छेलाई हेर्ने बित्तिकै थाहा हुन्छ कि डिप्रेसनमा छ त्यो मान्छे भनेर। बट म कहाँबाट डिप्रेसन जस्तो देख्छ I don't know, but anyway मलाई चाहिँ यो एक्सप्लेन गर्नु थियो। अनि त्यही भएर डिप्रेसन चाहिँ यस्तो हो कि तपाईँको वरिपरि अगर तपाईँको डिप्रेसनबाट बाहिर निस्किनुको लागि चाहिँ डिप्रेसनमा गएको मान्छेले कहिले पनि मलाई हेल्प गर, आऊ मलाई मद्दत गर भनेर कोटाउँदैन होइन। तपाईँलाई अब थाहा छ कि कोही साथीहरू, आफन्त, फ्यामिलीहरू कोही डिप्रेसनमा गइरहेको छ भने you have to be there के होइन। They need the people who loves them के होइन, सपोर्ट गर्नुपर्छ। अनि ट्राई टु हुन्छ नि convert their mind, because I don't know how bad or how good is it, how bad was it, but म डिप्रेसनमा गएको थियो पहिला होइन। कोही न कोही कहिले न कहिले त गएको होला, तर रियलाइज नभएको, because that time I didn't know nothing about depression. I was only what 24, 25 or 23, something like that, and I was here in London होइन। मन्दिकाली चलिरहेको थियो, गाह्रो भइरहेको थियो, लाइफ गाह्रो भइरहेको थियो। अनि त्यतिखेर मलाई पनि डिप्रेसन, म पनि शिकार भएको थियो। अनि त्यतिखेरको मेरो फिलिङ्स के थियो त्यही भएर मैले सेयर गरिरहेको छु। मेरो फिलिङ्स चाहिँ यति यस्तो थियो कि मलाई बाहिर जानु मन लाग्थेन, मलाई काममा जानु मन लाग्थेन, मलाई खाना खानु मन लाग्थेन, मलाई रक्सी मात्रै खानु मन लाग्ने हुन्छ नि। यस्तो हुन्थ्यो कि when you drink you will forget everything and you just cry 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 cry, त्यस्तो हुन्थ्यो कि होइन। सो I should not, मलाई त्यसो खोल्नु पर्थेन होइन, तर मैले चाहिँ मेरो एउटा सेयर गरिरहेको छु होइन, because I'm not in depression anymore, but म थियो डिप्रेसनमा कुनै जमानामा। And how I overcome with it is new friend, फ्रेन्डको सर्कलमा अनि आफ्नै आफूलाई बिजी राखेर के। It's I don't know how long it took me to get out from that situation होइन, but I was really depressed because that's how I used to feel के। म एक्लै बस्थेँ कोठामा, एन्ड then म ढोका बन्द गरेर भक्कु रक्सी खाएर होइन, एकदम just I do not want to think anything के। अनि रक्सी खाएपछि चाहिँ दिमागबाट सबै निस्किन्छ नि त, and that what I was thinking के। एन्ड हुन्छ नि के अरे, I'm not alcoholic now, I don't drink. Since I had Asia I stop drinking. So त्योभन्दा अगाडि नै छोडिसकेको थियो। एउटा फेज थियो जहाँ मैले ड्रिङ्क गर्थ्यो साथीहरूसँग बसेर यताउता गर्दाखेरि। And when I was in depression then रक्सीलाई चाहिँ मैले मेरो बेस्ट फ्रेन्ड सोचेको थिएँ त्यतिखेर होइन।
एन्ड त्यतिखेर चाहिँ मलाई थाहा थियो म डिप्रेसन, मलाई थाहा थिएन कि म डिप्रेसनमा छु भनेर। Now I know that because I try to hurt myself होइन so many time, and that's how I know now that I was in depression. And मलाई चाहिँ यस्तो हुन्थ्यो कि मेरो पडोसीमा साथी बस्थ्यो नि त श्वेता होइन, अनि यस्तो हुन्थ्यो कि म घरमा जहिले पनि घरमा एक्लै हुँदाखेरि एभ्री टाइम म उसकै घरमा हुन्थेँ। She always take me away के, उसले चाहिँ मलाई जहिले पनि तानेर लान्थ्यो कि मोटु आऊ भन्थ्यो। एन्ड मलाई मन नलाइ नलाइ पनि उसले मलाई तानेर लान्थ्यो। अनि जब उसले मलाई तानेर लग्दाखेरि ऊ हाम्रो उनीहरूको ग्रुप हुन्थ्यो नि त घरमा, खाना बनाउँथ्यो, उसले खानाहरू दिन्थ्यो होइन, हामीले सँगै खान्थ्यो। And then she is always there होइन, जहिले पनि साथी सर्कल्स भएपछि नयाँ नौलो कुराहरू हुन्छ, हँसी मजाकहरू हुन्छ। एन्ड त्यो त्यस्तोरी गर्दाखेरि चाहिँ इन that time कि मेरो दिमागमा चाहिँ नि त्यो डिप्रेसनको त्यो सोचाइ गर्ने टाइमै पाउँथेन कि, हुन्छ नि म डिप्रेस छु या मलाई के चिजले डिप्रेसन बनाइरहेको थियो, मेरो दिमागमा त्यो चिज आउँथेन कि। जब म साथी सर्कलमा हुँदाखेरि साथीहरूसँग अर्कै गफ हुन्थ्यो होइन, एन्ड अभियसली सबै साथीहरू त्यहाँ गफ गरिरहँदाखेरि म पनि बिस्तारै बिस्तारै झामिन्थ्यो नि त। अनि प्लस एभ्री डे चाहिँ त्यही रुटिन हुन्थ्यो, बिहान बेलुका चाहिँ साथीसँग बाहिर जाने, साथीलाई भेट्ने, साथीले बोलाउने, साथीले खाना खुवाउने, अनि फ्राइडे नाइट क्लब साथीले जबरजस्ती तानेर रेडी सेडी पारेर लाने, त्यस्तो हुन्थ्यो होइन। सो एन्ड बिस्तारै बिस्तारै चाहिँ नयाँ साथीहरू बन्दै गयो, बिस्तारै बिस्तारै नयाँ ठाउँ होइन। अनि म त्यसपछि यहाँ लन्डन मुभ भएँ। अनि त्यसपछि चाहिँ I think it's just disappear होइन। त्यो एउटा फेज थियो, एउटा हल्का डिप्रेसनवाला फेज थियो, which just disappear in couple of, I think it took me like 7-8 months or something like that, 9 months, I don't know, I don't remember actually होइन। So that is depression I would say होइन। सबै चिज ब्ल्याङ्क हुन्छ डिप्रेसनमा, हुन्छ नि, don't see nothing, don't wanna do anything, हातमा एनर्जी हुँदैन, दिमागमा ब्रेन हुँदैन, त्यस्तो हुन्छ कि होइन। सो कुनै दिन मलाई त्यस्तो देख्नुभयो भने चाहिँ, मलाई अगर डिप्रेसन भयो भने चाहिँ सायद मैले युट्युब भिडियो बनाउँथेन होला कि, त्यो चाहिँ हो। So I don't know why I said about my depression होइन, तर it's okay, it's just like for awareness होइन। टिनेजर्सहरूमा, टिनेजर भन्दा यो ट्वेन्टिजको हुन्छ नि, ट्वेन्टिजकोमा चाहिँ एकदम एकदमै धेरै ओ वाइ मलाई चाहिँ यस्तो कुरा गर्दाखेरि म एकदम इमोसनल मान्छे हो कि, because मैले अस्ति भिडियो हेरेको थिएँ एउटा पाकिस्तानी भाइको चाहिँ सपोर्ट गर्ने मान्छे नभएर होमलेस भएर पुलमुनि सुतेको, अनि कति गाह्रो हुन्छ स्टुडेन्ट लाइफ होइन। I was a student long time ago होइन। अनि त्यो भाइ पनि त्यही ट्वेन्टिजको एजको, यो ट्वेन्टिजको एजमा चाहिँ स्ट्रगल प्लस अब यो काम भाडा तिर्ने, स्पेसली अब बाहिर देशमा आएर एक्लै लाइफ स्पेन्ड गर्नु खोज्दाखेरि चाहिँ गाह्रै हुन्छ। मेरो पनि त्यो फेसमा मलाई त्यस्तो भएको थियो, त्यही हो। It's just an awareness कि तपाईँलाई त्यस्तो केही फिल भइरहेको छ, तपाईँलाई चाहिँ गाह्रो भइरहेको छ भने just spread your hand for help के। अब जस्ट सकेसम्म सबैसँग हेल्प माग्नु होइन। यहाँ चाहिँ गभर्मेन्टले पनि हेल्प गर्छ, नगर्ने होइन, गभर्मेन्टले पनि हेल्प गर्छ। Just try to ask help with everyone के सकेसम्म, because you're not worthless and you're not useless होइन। तपाईँको लाइफको every single year, every single day is valuable होइन। सो हामीले नबुझेर मात्रै हो, हामी त्यो उमेरमा बुझ्नु अलिक गाह्रो नै हुँदो रहेछ होइन। अनि त्यही भएर जस्ट फर अवेरनेस अहिलेको यङ जेनेरेसनको बच्चाहरूलाई चाहिँ त्यही भन्छु कि त्यस्तो केही ला मलाई काम पाएन, ला मलाई जब पाएन, मसँग पैसा छैन होइन, there is lots of things के तपाईँले सर्ट आउट गर्नु सक्छ कि त्यो चिजलाई जसरी भए पनि सर्ट आउट गर्नु सक्छ। So just spread your hand to ask for help, नलजाउनु होला, नहिचकिचाउनु होला एट the and, किनकि तपाईँले त्यस्तो नराम्रो के सोच्यो भने लाइफमा होइन, हुन्छ कि आफ्नै आफूलाई हार्म गर्ने र के गर्नु त्यस्तो सोच्यो भने तपाईँलाई यत्रो पढाएर हुर्काएर यत्रो बनाएको मान्छे प्लस तपाईँको माया गर्ने मान्छेहरू तपाईँको पछाडि छ, उहाँहरूलाई कस्तो हुन्छ त्यो सोच्नु होला एकचोटि होइन। Because I been there and म त्यहाँबाट उब्रेको मान्छे हो। अनि सायद कसैलाई थाहा पनि छैन होला यो सकेसम्म। I don't even know if Shweta my friend she realize that I was, but she know that I was really stressed or depressed. She know that. That's why she always मलाई जबरजस्ती लान्थ्यो, पार्टीहरू लान्थ्यो। Every Friday night we used to go clubbing.
अनि त्यतिखेर त ड्रिङ्क गर्थ्यो साथीहरूसँग होइन, अनि त्यही भएर। So yeah, anyway, it's time to go pick Asia up and we go gymnastics. So मलाई डिप्रेसन छैन होइन।
It's a very nice place के, बच्चाहरूको लागि खेल्ने ठाउँ पनि छ होइन। While waiting, I'm coming. It's not really packed, it's not hot, it's chilly, but it's not hot. हामी चाहिँ अब आधा घन्टा वेट गर्छौँ अनि आधा घन्टापछि चाहिँ जाने, because direct स्कुलबाट आएको, घर गयो भने फेरि हाम्रो टाइम मिल्दैन कि जसरी पनि। So that's why we come straight के। अब यहाँ एकछिन खेल्छौँ अनि त्यसपछि हामी जान्छौँ। Is that pan supposed to be here?
Get a pan.
भाँडा। I've got a pan.
Get a pan.
के हो प्यानहरू? What is this?
We're cooking.
Are you cooking? What are you cooking? Are you cooking something delicious for mama?
Yeah.
के बनाउने? भात तरकारी? भात?
We're cooking.
भात means rice.
We're cooking rice.
भात. भात.
Ha.
Okay, भात. अनि dal.
It's rice.
Okay.
Does that mean it's rice?
Yes, भात. And
Can you bring that bucket? Where
fried vegetable yogurt. This is the first time I'm trying you vegetable yogurt. Asia le banako. Asia, eh, mitho cha mitho?
Don't eat it for real because it's disgusting.
Well, I'm not gonna eat that for real for sure. Mitho? Is it mitho, Asia? Say mitho.
Mito.
Cha.
Cha.
Okay, mitho cha re. Let's try then. Yum, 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 yum. Hurry up, hurry up.
So it's 7 o'clock. 7 o'clock त हामी त बेडमा जान्थ्यो। I still needs to feed her, bath her, dress her and do her story time, everything. So 7 बजिसकेको छ। क्विकली मैले सुकुटी बनाउने भनेको I don't have enough time. So मैले पनि अन्डा र त्यही अघिको भात अनि एसियालाई पनि अन्डा भात अनि चिज हालिदिएको छु। That's gonna be our dinner. And I'm just gonna end this vlog here because I'm gonna be very busy, you know. So thank you so much guys if you're still watching, and I will see you tomorrow in my next vlog. Bye bye.